यहाँहरू सम्पूर्णजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। आजको दिनमा चाहिँ हामी सबैभन्दा पुरानो धर्मको विषयमा चर्चा गर्न गइराखेका छौँ। तपाईँले सुन्न पाउनुहुनेछ, मानिसहरूले भनिराखेको हामी पाउँदछौँ कि हाम्रो धर्म चाहिँ सबैभन्दा पुरानो धर्म हो भनेर, होइन, आफ्नै आफ्नै तरिकाले चाहिँ मानिसहरूले बताइराखेको कुरा हामी पाउँदछौँ। यो कुरा बुझ्नको लागि, होइन, सबैभन्दा सुरुवातको धर्म कुन हो र सबैभन्दा पुरानो धर्म कुन हो र तपाईँ र मैले आफ्नो साँचो सृष्टिकर्ता ईश्वरलाई कसरी चिन्ने भन्ने विषयमा तपाईँ र मैले बुझ्नु अति नै जरुरी छ। र अहिले जति पनि यो धर्मको नाउँमा विभिन्न किसिमका धर्महरूलाई हामी देखिराखेका छौँ, वास्तवमा यो कसरी भयो र अहिलेका मानिसहरूले के भन्ने गरेका छन् भन्दाखेरि चाहिँ क्रिस्चियनहरूलाई विशेष गरिकन यिनीहरूले चाहिँ आफ्नो सनातन धर्म छोडेर चाहिँ उनीहरू चाहिँ गइराखेका छन्, आफ्नो मूल धर्म छोडेका छन् भनेर हामीमाथि जुन आरोपहरू उहाँले लगाइराख्नु भएको छ, वास्तवमा यो के साँच्चै नै यो सत्य कुरा हो त? यसको पनि हामी खोतलपतल गर्नेछौँ। सबैभन्दा पुरानो समयमा अथवा सबैभन्दा सृष्टिको अगाडि हामीले हेऱ्यौँ भने जब सृष्टिकर्ता ईश्वरले मानव जातिलाई बनाउनु भयो, अर्थात् आदम र हव्वालाई, मानिसहरूलाई उहाँले बनाउनु भयो, सृष्टिकर्ताले बनाउनु भयो, त्यो अवस्थामा कुन धर्म थियो त? हामीले बुझ्नु जरुरी छ कि त्यो अवस्थामा सुरुवातको त्यो दिनमा कुनै पनि धर्म थिएन। हेर्नुहोस् है, कुनै पनि धर्म थिएन। एकजना सिस्टरले मलाई के भनिराख्नु भएको थियो भन्दाखेरि, उहाँले के भनिराख्नु भएको थियो भन्दाखेरि चाहिँ, यदि येशू ख्रीष्ट चाहिँ सारा संसारको सृष्टिकर्ता हो भने किन हरेक व्यक्तिहरूलाई चाहिँ उहाँले क्रिस्चियन बनाउनु भएन, क्रिस्चियन बनाएर जन्माउनु भएन भनेर उहाँले बताइराख्नु भएको थियो। परमेश्वरले मानव जातिलाई जबरजस्ती रूपमा तिमीले यो धर्म मान्नुपर्छ भनेर उहाँले बनाउनु भएको होइन। तिमी मैले भनेकै मान्नुपर्छ भनेर उहाँले बनाउनु भएको होइन। मानिसलाई परमेश्वरले स्वतन्त्र रहनको लागि, स्वतन्त्र जिउनको लागि परमेश्वरले मानिसलाई चाहिँ दिनुभयो है। स्वतन्त्र रूपमा जिउनको लागि परमेश्वरले मानिसलाई दिनुभयो। र आदम र हव्वालाई जब परमेश्वरले बनाउनु भयो, आदम र हव्वालाई परमेश्वरले बनाउँदै गर्नु हुँदाखेरि स्वतन्त्र हिसाबमा उहाँले रहनको लागि बनाउनु भयो। विशेष गरिकन चाहिँ उहाँले असल र खराबको कुरा चाहिँ राखिदिनु भयो, तर त्यो असल र खराबलाई चाहिँ मानिसले नै रोज्न सक्थे। हेर्नुहोस् है, उसले खराब पनि रोज्न सक्थे, खराबै भएर जान्थ्यो, उसले असल रोज्थे भने असलै भएर जान्थ्यो। हामीले व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भने 30:19 तिर हामीले हेऱ्यौँ भने जीवन र मृत्यु, असल र खराब परमेश्वरले उनीहरूको लागि राखिदिनु भएको छ, राखिदिनु भएको थियो। तर परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मलाई के अरे म भन्छु कि तिमीहरूले असल र असललाई रोज र जीवनलाई रोज भन्ने कुरा चाहिँ परमेश्वरले भन्नुहुँदै थियो। तर पनि तिमीहरूको इच्छाको कुरा हो भन्ने कुरा उहाँले इच्छामा छोडिदिनु भयो। मैले भन्न खोजेको कुरा के हो भने सुरुवातमा कुनै पनि धर्म थिएन। जब संसारमा मानिसहरू बढ्दै गए, मानिसहरूले आफ्नो सृष्टिकर्तालाई चाहिँ ढुङ्गामा, सुन्नुहोस् है, ढुङ्गामा, आकाशको ताराहरूमा, घाम जुनहरूमा, पानीहरूमा, जीव जनावरहरूमा चाहिँ आफ्नो सृष्टिकर्ता यो हो भनेर विभिन्न विभिन्न मानिसहरू जसरी बढ्दै फैलिँदै गइसकेपछि के भयो भन्दाखेरि सृष्टिकर्ता ईश्वरलाई चाहिँ मानिसहरूले भुल्न थाले र सृष्टिकर्ता ईश्वरको रूपमा मानिसहरूले ढुङ्गालाई पुज्न थाले। मानिसहरूले विभिन्न मूर्तिहरू बनाएर चाहिँ, आकृतिहरू बनाएर चाहिँ मानिसहरूले पुज्न थाले, हैन? पानीहरूलाई पूजा गर्न थाले, घामहरूलाई पूजा गर्न थाले। के को रूपमा? ईश्वरको रूपमा। हेर्नुहोस् है, ईश्वरको रूपमा। मानिसहरू भ्रष्ट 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 हुँदै गए। अहिले तपाईँले जसरी भन्नुहुन्छ, हाम्रो पिता पुर्खाले चाहिँ यो देवी देवता मान्दै आएको हो, यो मूर्तिलाई पूजा गर्दै आएको हो, यो मन्दिरमा पूजा गर्दै आएको हो, अनि यो चाहिँ हाम्रो सृष्टिकर्ता हो, फलानु भगवान चाहिँ, फलानु देवता चाहिँ हाम्रो भगवान हो भनेर अहिले जसरी तपाईँले बुझिराख्नु भएको छ, तपाईँले वास्तविक कुरा तपाईँले त्यो ठाउँमा नपुगेको कारणले गर्दा, त्यो सुरुवातको दिनमा सुरुवातको दिनलाई तपाईँले नबुझेको कारणले गर्दाखेरि तपाईँ जन्मिँदै गर्नु हुँदाखेरि, हामीले जुन जन्मिँदै गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ हाम्रो बुबा आमाहरूले चाहिँ के गरिराख्नु भएको थियो भन्दाखेरि हाम्रो बुबा आमाहरूले चाहिँ उहाँहरूले सूर्यलाई पूजा गरिराख्नु भएको थियो, चन्द्रमालाई पूजा गरिराख्नु भएको थियो, कुनै मन्दिरमा उहाँले पूजा गरिराख्नु भएको थियो, ढुङ्गालाई उहाँले पूजा गरिराख्नु भएको थियो, रुखलाई उहाँहरूले पूजा गरिराख्नु भएको थियो। यस कारणले गर्दाखेरि है, यस कारणले गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ मेरो पुर्खा, पिता पुर्खाबाट नै, हाम्रो पिता पुर्खाबाट नै यो चाहिँ हुँदै आएको हो र यो चाहिँ सत्य हो भन्ने कुरा चाहिँ तपाईँलाई लागेको मात्रै हो। बुझ्नुहुँदैछ? अब हाम्रो अगाडिको पुस्ताहरूले त्यहाँनिर काम बिगारेको छ। सुन्नुहोस्, यहाँनिर तपाईँले काम बिगारेको म भन्दिनँ, तर हामीभन्दा अगाडिको पुस्ताहरूले, मैले अघि पनि भने, जब ईश्वरले आदम र हवालाई बनाउनु भयो, स्वतन्त्रतामा रहनको लागि बनाउनु भयो र त्यहाँदेखि मानिसहरू फैलिँदै गयो, होइन? फैलिँदै गइसकेपछि तपाईँलाई जे मन लाग्यो, तपाईँको दिमाग, मान्छेको दिमागले जे कुरालाई चाहिँ देख्छ, उसले त्यो वस्तुलाई ईश्वरको रूपमा लिइराखेको कुरा हामी पाउँदछौँ। यही नै हो हाम्रो ईश्वर, होइन? जब हामीले बाइबलबाट उदाहरण हेऱ्यौँ भने चाहिँ जब मानिसहरू चाहिँ मिश्र देशको त्यो दासत्वबाट निकालेर चाहिँ एउटा दुध र मह बग्ने कनान देशको लागि यात्रा गर्दै गर्दाखेरि चाहिँ मोशा है सिनै पर्वतमा माथि उक्लेको छ प्रभुसँग समय बिताउनको लागि र उसले अगुवाई गरेर ल्याउँदै गरेको मानिसहरूले चाहिँ के भन्न लागेका थिए भन्दाखेरि चाहिँ मोशा अब मर्यो होला र मोशा अब हामी कहाँ छैन, यस कारणले गर्दाखेरि चाहिँ हामीलाई मिश्र देशबाट यहाँसम्म डोर्याएर ल्याउनु हुने परमप्रभु, होइन, परमेश्वरलाई हामी पुज्न चाहन्छौँ र तपाईँले चाहिँ मूर्ति बनाउनु भनेर चाहिँ हारुनलाई भनेको कुराहरू चाहिँ त्यहाँनिर पाउँदछौँ। र हारुनले पनि त्यहाँनिर चाहिँ के गरेको छ त भन्दा सुनको चाहिँ एउटा बाछा बनाइदिएको कुरा चाहिँ हामी पाउन सक्दछौँ। भन्न खोजेको कुरा के हो भन्दाखेरि मानिस जब त्यो बाछा बनाए अनि मानिसहरूले ती बाछाको अगाडि चाहिँ के गर्न थालेका थिए भन्दाखेरि चाहिँ त्यो बाछाको अगाडि चाहिँ तपाईँ नै हो हाम्रो परमेश्वर, तपाईँ नै हो हाम्रो ईश्वर, तपाईँले नै हामीलाई डोर्याएर ल्याउनु भएको हो भन्ने कुरा उनीहरूले गर्न थालेका थिए। हेर्नुहोस् है। अनि त्यसको पछि पनि उनीहरूले चाहिँ के गर्न थालेका थिए भन्दा आफ्नो ईश्वरलाई भुलेर चाहिँ आफ्नो परमेश्वरलाई, जो परमेश्वरले चाहिँ उनीहरूलाई अगुवाई गरेर सुरक्षा गरेर ल्याउनु भयो, उनीहरूले परमेश्वरलाई भुलेर चाहिँ त्यहाँनिर चाहिँ के भन्छ यो कनानीहरूको चाहिँ देवी देवताहरूलाई पूजा गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन राजाहरूलाई पनि हामीले हेऱ्यौँ भने राजाहरूले पनि कतिवटा खराब राजाहरूले के गर्न थालेका थिए भन्दा ईश्वरलाई, साँचो परमेश्वरलाई भुलेर चाहिँ उनीहरूले झुटा देवी देवताहरूतिर, झुटा चाहिँ एउटा धर्मतिर उनीहरू लागिराखेको हामी पाउँदछौँ, जसको कारणले गर्दाखेरि उनीहरूले दण्ड पाएको कुराहरू पनि पाउँदछौँ। र नयाँ करारमा पनि हामीले हेऱ्यौँ भने रोमीको पुस्तकतिर हामीले त्यहाँनिर देख्न सक्छौँ। त्यहाँनिर चाहिँ के भनेर भनिएको छ भन्दाखेरि चाहिँ सृष्टिकर्ता परमेश्वरको महिमा चाहिँ, होइन, सृष्टिकर्तालाई दिनुपर्ने धन्यवाद, सृष्टिकर्तालाई आदर गर्नुपर्ने कुराहरू चाहिँ संसारको थोकहरूमा चाहिँ आजको दिनमा मानिसहरूले गरिराखेका छन् भन्ने कुरा पनि हामी पाउँदछौँ। भन्न खोजेको कुरा के हो भन्दाखेरि आज यो समयमा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मेरो बुबा आमाले, होइन, अथवा भनौँ आफ्नो हाम्रो बुबा आमाभन्दा अगाडिको व्यक्तिहरूले चाहिँ यहाँनिर चाहिँ काम बिगारिसकेको अवस्था छ के। अनि हामी यो पुस्तामा जन्मिँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि ओहो, हाम्रो बुवा आमाले गरेको कुरा नै सत्य हो भन्ने कुरा लाग्नु हामीलाई स्वाभाविकै हो। यस कारणले गर्दाखेरि विशेष गरिकन हाम्रो नेपालमा रहनुभएका हाम्रो जति पनि यो हिन्दू अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले जहिले पनि उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि हामीले हाम्रो चाहिँ चल्दै आएको हैन धर्म, रीतिरिवाज, संस्कृतिलाई चाहिँ यिनीहरूले भुलेका छन् भन्ने उहाँहरूले हामी विश्वासीहरूले आरोपहरू लगाइराख्नु भएको छ। वास्तवमा उहाँहरूले के चाहिँ कुरा बुझ्नु भएको छैन भन्दा उहाँहरूले बिचको कुरा लिँदै हुनुहुन्छ के, बुझ्नुभयो? ईश्वरबाट आएको कुरा होइन, तर बिचबाट उत्पत्ति भएको, उत्पादन भएको, बिचबाट निस्किआएको, सुरुवात भएको, मानिसहरूले विभिन्न समयमा सुरुवात गरेको त्यो कुराहरूलाई चाहिँ मानिसहरूले पत्याइराखेका छन्, बुझ्नुभयो? मानिसहरूले त्यो घुम्दै जाँदाखेरि कहीँ कतै केही होइन एउटा मन्दिर जस्तो देख्नुभयो होइन, अब त्यो भएको कारणले गर्दाखेरि ओहो यहाँ चाहिँ ईश्वर रहेछ भनेर त्यहाँनिर उहाँहरूले सुरुवात गर्नुभयो। अनि त्यही कुरालाई चाहिँ आजको दिनमा मानिसहरूले के गरिराखेका छन् त, उहाँ चाहिँ ईश्वर हो, हाम्रो चाहिँ परमेश्वर हो, हाम्रो चाहिँ भगवान हो भनेर पूजा गरिराखेको कुरा हामी पाउँदछौँ है। अनि विशेष गरिकन हामीले वचनमा हेऱ्यौँ भने चाहिँ आजको मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूको समझ शक्तिलाई चाहिँ त्यो दुष्टले चाहिँ पट्टी बाँधिदिएको छ भनेर भनेको छ। हेर्नुहोस् है, पट्टी के कुरामा पट्टी लगाइदियो भन्दाखेरि चाहिँ त्यो साँचो ईश्वरलाई चाहिँ देख्न नसकोस् र बिचबाट आएको त्यो ईश्वर भगवान जति पनि तपाईँले विश्वास गर्नुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले विश्वास गरोस्, तर सृष्टिको सुरुवात कसले गर्नुभयो भन्ने कुरा त्यो बुझ्न नसकोस् भनेर चाहिँ दुष्ट आत्माले तपाईँमाथि गरेको यो षड्यन्त्र हो। बुझ्नुहुँदैछ? यो दुष्ट आत्माको षड्यन्त्र हो मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। आज जति पनि तपाईँले बुझिराख्नु भएको छ, वास्तविक कुरा चाहिँ तपाईँले बुझ्नु भएको छैन होइन। साँचो सत्य कुरा यदि सुन्नुहोस् है, वचनले के भन्छ भन्दा यदि तपाईँले सत्यलाई चिन्नुभयो भने सत्यले तपाईँलाई चाहिँ बताउनेछ कि होइन, तपाईँलाई स्वतन्त्र पार्नेछ। अहिले तपाईँ चाहिँ सत्यभित्र नभएको कारणले गर्दाखेरि तपाईँले चाहिँ जे कुरा चाहिँ आफ्नो बुवा आमाले पछ्याइराख्नु भएको थियो त्यही कुरा चाहिँ तपाईँलाई सही लागेको मात्रै हो, वास्तवमा त्यो कहीँ पनि सत्य होइन। बाइबलबाट म तपाईँलाई प्रमाण दिन सक्छु। हामी हरेक व्यक्तिलाई है, अहिले जति पनि हामी बाँडिएका छौँ, यो धर्म त्यो धर्म भनेर भनिराखेका छौँ, वास्तवमा हामी त्यो कुनै पनि धर्ममा जिउनु पर्ने कुरा होइन। हेर्नुहोस् है, तपाईँ र मैले न त धर्म नै गर्न सक्छौँ, न त केही नै गर्न सक्छौँ। हेर्नुहोस् है, न त हाम्रो कुनै धर्म नै थियो है। हो, धर्म नै गर्नु हो भने चाहिँ होइन, एउटा असल व्यक्ति नै बन्नु हो भने चाहिँ तपाईँ र मैले मानव सेवा, मानव धर्म चाहिँ गर्नु जरुरी छ मानवको लागि होइन। तपाईँ र मैले कसैलाई अभावमा, समस्यामा परेको कुराहरू हामी देख्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई हामीले सहायता गर्न सक्छौँ। तर यो कुराको लागि पनि त्यो कुरा तपाईँ र मैले हामीले सहयोग गर्दै गर्दाखेरि त्यो कुराले तपाईँ र मेरो उद्धार चाहिँ मिल्दैन है, तपाईँ र मेरो उद्धार हुँदैन। त्यो कुराले तपाईँ र मैले सहयोग गरेको कुराले, तपाईँ र मैले असल कार्य गरेको कुराले चाहिँ तपाईँ र मलाई के हुँदैन त, उद्धार, हाम्रो मुक्ति हुँदैन। अनि उद्धार र मुक्ति हुनको लागि अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब त्यो मानिसहरू, जो मानिसहरू चाहिँ परमेश्वरदेखि टाढा भइराखेका छन्, त्यो मानिसहरूलाई चाहिँ है, जो मानिसहरू चाहिँ खराब एउटा उसमा छन् होइन, सृष्टिकर्ताले चिनेका छैनन्, हो येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि तिमीहरूले गलत गरिराखेका छौ, साँचो ईश्वरलाई तिमीहरूले चिनेका छैनौ, साँचो ईश्वर चाहिँ यहाँ हुनुहुन्छ भनेर देखाउनको लागि आउनुभयो। उहाँ स्वयं नै को हुनुहुन्छ त? फेरि साँचो परमेश्वर हुनुहुन्छ। उहाँ देहमा आउनुभयो, शरीरमा उहाँ आउनुभयो है, शरीरमा उहाँ आउनुभयो। र तपाईँ र मैले चाहिँ अब साँचो ईश्वरलाई पाउनु हो भने चाहिँ तपाईँ र मैले के गर्नु जरुरी छ त भन्दाखेरि चाहिँ येशू ख्रीष्टलाई तपाईँ र मैले चिन्नु जरुरी छ। किनभने येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि तिमीले पितालाई देख्न चाहन्छौ, भनेको मतलब परमेश्वरलाई देख्न चाहन्छौ भने तिमीले मलाई भेटाउनुपर्छ, तिमीले मलाई विश्वास गर्नुपर्छ र मेरो बाटोमा हिँड्नुपर्छ भनेर येशू ख्रीष्टले बताउनुभयो। तपाईँ र मैले चाहिँ धर्ममा होइन, तर येशू ख्रीष्टमा विश्वास गर्नु जरुरी छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।